धन्यवाद उद्घोषक मित्र। राष्ट्र स्वाधीनताको पक्षमा, नेपाली माटो बचाउने अभियानमा, राष्ट्रघातका विरुद्धमा, राष्ट्रियताको पक्षमा वकालत गरिरहनुभएका, सङ्घर्ष गरिरहनुभएका सङ्घर्षरत आन्दोलनकारी तमाम आदरणीय देशवासी, देश चिन्तक, राष्ट्र चिन्तक आदरणीय तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सञ्चारकर्मी, सुरक्षाकर्मीहरू स्वीकार्नुहोस् मेरो तर्फबाट न्यानो अभिवादन। आदरणीय जनसमुदायहरू, आदरणीय देशवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आदरणीय राष्ट्रचिन्तक, देशचिन्तक, आदरणीय शुभचिन्तकहरू, देशभक्त देशवासीहरू, आज यो देश एकातिरबाट भारतीय विस्तारवादले एउटा सिक्किमीकरण, फिजीकरण गर्न लागेको स्थिति छ भने अर्कोतिर कथित एमसीसी भाइरसको नामबाट कथित एमसीसी परियोजना नेपालमा भित्रिएर यो देश एउटा अमेरिकाको प्रान्त बन्नेवाला छ। त्यो खालको दिशामा गएको देखिन्छ। तर आदरणीय जनसमुदायहरू, हामीले देशलाई बचाउनको लागि हिजोदेखि नै हामीले निरन्तर सङ्घर्षरत छौँ, निरन्तर आन्दोलनरत छौँ। हामीले कुनै पनि हालतमा कथित लेन्डुप दोर्जीहरूलाई, कथित दलालहरूलाई कुनै पनि हालतमा एमसीसी जस्तो भाइरस पारित हुन दिनेवाला छैनौँ। आदरणीय जनसमुदायहरू, यो एमसीसी भन्ने भाइरस कोरोना भाइरस भन्दा खतरा भाइरस हो। कोरोना भाइरस त 2-4 महिनामै सिद्धिने भाइरस हो। कोरोना भाइरसको त इन्जेक्सन छ, इन्जेक्सन बन्न सक्छ। कोरोना भाइरसको त औषधि पत्ता लाग्न सक्छ। तर यो कथित एमसीसी भाइरस यस्तो एमसी यस्तो भाइरस हो, यसले पुरै नेपाललाई खाने भाइरस हो, पुरै नेपाललाई निल्ने भाइरस हो। तसर्थ कुनै पनि हालतमा हामीले एमसीसी पारित हुन दिनु हुँदैन। कुनै पनि हालतमा एमसीसी जस्तो कथित परियोजना यहाँ भित्रिन दिनुहुन्न। आदरणीय जनसमुदायहरू, यति भनिरहँदाखेरि मैले अमेरिकालाई साम्राज्यवाद र भारतलाई विस्तारवाद भनिरहँदाखेरि मेरो अमेरिकाका जनतासँग आपत्ति होइन, अमेरिकाको शासकसँग आपत्ति हो। मेरो भारतका चाहिँ महान जनताप्रति मेरो आपत्ति होइन, भारतीय शासकप्रति मेरो आपत्ति हो। आदरणीय जनसमुदायहरू, मेरो यो देशका नेपाली जनता जो एमसीसी विरुद्ध हुनुहुन्छ, जो चाहिँ हिजोदेखि संसदमा आन्दोलनरत हुनुहुन्छ, उहाँहरूलाई मेरो सदा सदा सधैँ चाहिँ सल्युट सलाम गर्दछु। तर यो देशका कथित लेन्डुप दर्जीहरू, दलालहरू, जो कि यिनलाई मैले चाहिँ भित्र अन्तर्हृदयदेखि धिक्कार छु। आदरणीय जनसमुदायहरू, मलाई त के लाग्छ भनेदेखि यो देश आज हामी जस्ता चाहिँ नेपाली महिलाहरू हिजो नाला पानीको युद्ध लड्न पनि नेपाली महिलाहरू पिठ्यौमा बच्चा बोकेर आन्दोलनरत थियौँ र चाहिँ हिजोका पुर्खाहरूले सिर्जना गरेको यो देश, पृथ्वीनारायण शाहले एकीकरण गरेको यो देश, अनि हिजोका चाहिँ पुर्खा, हिजोका पुर्खा भनिरहँदाखेरि अझै त म चाहिँ हिजोका महान नेपाली महिलाहरूलाई चाहिँ म स्मरण गर्न चाहन्छु। त्यस्ता महान नेपाली महिलाहरू, त्यस्ता हिजोका पुर्खाहरूले चाहिँ नाला पानीको युद्धमा पनि काखमा पिठ्यौमा चाहिँ बच्चा बोकेर चाहिँ आन्दोलन गरेर चाहिँ देशभक्तिपूर्ण लडाइँ लडेर चाहिँ यो देश चाहिँ सिर्जना गरेको हो, यो देश बचाएको हो। आज आएर चाहिँ कति लेन्डुप दर्जीहरूले टिस्टा पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा भएको विशाल ग्रेटर नेपाललाई अहिले चाहिँ खुम्च्याउँदै खुम्च्याउँदै ल्याएर चाहिँ एउटा मेची महाकालीमा कैद गरेको स्थिति छ। आज जनसमुदायहरू, यो अहिलेको नयाँ राष्ट्रगान नि कथित इन्डियन घुसपेट भएको राष्ट्रगान हो, कथित चाहिँ दलालहरू घुसपेट भएको राष्ट्रगान हो। यो राष्ट्रगानलाई हामीले चाहिँ खारेज गर्नु आवश्यक छ र पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा इङ्कित गरेको नयाँ राष्ट्रगान चाहिँ हामीले चाहिँ के अरे हिजोको राष्ट्रगान चाहिँ हामीले पुनर्स्थापित गर्न जरुरी छ। र त्यति मात्रै होइन, हामीले चाहिँ पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा हाम्रो चाहिँ सिमाना ग्रेटर नेपाल कायम गर्नको लागि हामी तमाम आदरणीय।
शुभचिन्तक, राष्ट्रचिन्तक, देशभक्त चाहिँ आदरणीय तमाम नेपाली जनसमुदायहरूमा म आग्रह अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, हामीले हाम्रो लडाइँ भनेको सत्ताको लडाइँ होइन, हाम्रो लडाइँ भनेको सरकारको लडाइँ होइन, हाम्रो लडाइँ भनेको पद पाउने लडाइँ होइन, हाम्रो लडाइँ भनेको त देश बचाउने लडाइँ हो। त्यो भएर तपाईँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो लडाइँमा सधैँ साथ दिनुहोस्, हाम्रो लडाइँमा सधैँ एकाकार भइदिनुहोस्। आदरणीय जनसमुदायहरू, यो अहिले जे भइरहेको छ नि हाम्रो मुलुकमा, जे भइरहेको छ नि हाम्रो देशमा, यो के कारणले हो भन्दाखेरि यो चाहिँ कुकुरको के अरे चाहिँ यो चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने जुन संसदीय व्यवस्था छ नि, खसीको टाउको झुन्ड्याएर कुकुरको के अरे चाहिँ मासु बेच्ने जुन संसदीय व्यवस्था छ नि, हो यो त्यो संसदीय व्यवस्थाको उपज हो। त्यो भएर अब हामीले तुरन्तै यो संसदीय व्यवस्था चाहिँ खारेजी गर्नु आवश्यक छ। यो संसदीय व्यवस्था नेपालको लागि अभाव सिद्ध व्यवस्था हो। यो संसदीय व्यवस्था यो नेपाललाई चाहिँ नपाएको स्थिति हो। आदरणीय तमाम देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म अझै त के भन्न चाहन्छु भने यो अब हामीले के गर्नुपर्छ भने हिजो नाला पानीको युद्धमा चाहिँ पिठ्युमा बच्चा बोकेर चाहिँ लडाइँ लडेका नेपाली महिलाहरू, अब हामीले चाहिँ यो मातृसत्ता, अब हामीले मातृसत्ता कायम गर्न जरुरी छ। आदरणीय चाहिँ पुरुष दाजुभाइहरूलाई फेरि चाहिँ घोचपेच नपरोस्। आदरणीय पुरुष दाजुभाइहरूलाई चाहिँ फेरि चाहिँ के अरे चाहिँ नराम्रो नमानिदिनु होला, चित्त नदुखाइदिनु होला। अब हामीले चाहिँ मातृसत्ता कायम गरेर यो कथित पितृसत्तालाई खारेज गरेर, यो कथित संसदीय व्यवस्थालाई खारेज गरेर हामीले मातृसत्ता कायम गर्न आवश्यक छ। हामीले मातृसत्ता ल्याउन आवश्यक छ। र यो देशका चाहिँ जुन पुरुष नेतृत्वहरू छन् तिनलाई घोप्टे ठ्याक्लाएर चाहिँ लखेट्न आवश्यक छ। र मैले हिजोदेखिको इतिहास हेर्दाखेरि यो नेपाली माटोको माया भनेको जति महिलाहरूलाई लाग्छ त्यति पुरुषहरूलाई लाग्दो रहेनछ। म यति भनिरहँदाखेरि चाहिँ आदरणीय त्यो पुरुष दाजुभाइहरूप्रति चाहिँ म क्षमा पनि माग्दछु, फेरि चाहिँ माफी पनि माग्दछु। तपाईँहरूले अन्यथा नसोचिनु होला। मैले जे हो त्यही भनेको, आमा भनेको, जननी भनेको, महिला भनेको, मातृ हृदय भनेको कति कोमल हुन्छ, कति संवेदनशील हुन्छ, कति हृदय स्पर्शी हुन्छ, तर चाहिँ कति पुरुष नेतृत्वलाई त्यो हुँदो रहेनछ। र अब हामीले चाहिँ यो संसदीय व्यवस्था पनि खारेज गर्नुपर्छ र त्यो पितृसत्तात्मक व्यवस्था पनि हामीले खारेज गर्नुपर्छ र हामीले चाहिँ मातृसत्ता कायम गरेर चाहिँ यो देश बचाउनुपर्छ, यो नेपाली माटो हामीले बचाउनुपर्छ। आदरणीय जनसमुदायहरू, आज यस्तो स्थिति देखा परेको छ। तपाईँको क्वारेन्टाइनमा भएको महिलाहरू, क्वारेन्टाइनमा भएको महिला त यहाँ चाहिँ तपाईँको चाहिँ सुरक्षित छैन भनेपछि बाहिरका महिलाहरू चाहिँ यो जुन एमसीसी पारित भइसकेपछि कसरी सुरक्षित हुन्छ? आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म अलिकति इङ्गित गर्न चाहन्छु। हुन त सबैलाई चाहिँ थाहा भएको कुरा हो, एमसीसी पारित भयो भनेदेखि के अरे चाहिँ बौद्धिक सम्पत्तिहरू अमेरिकाको अधीनमा हुन्छ, लेखा परीक्षण अमेरिकाको हातमा हुन्छ, यहाँका चाहिँ जलस्रोत प्राकृतिक सम्पदाहरू चाहिँ अमेरिकाको हातमा हुन्छ, लगायत चाहिँ यो देशै चाहिँ अमेरिकाको चाहिँ प्रान्त बन्छ। हाम्रो देशका चाहिँ नेपाली प्रहरीहरू चाहिँ सुरक्षित हुनेवाला छैन, हाम्रो देशका चाहिँ सेनाहरू चाहिँ सुरक्षित हुनेवाला छैन। नेपाली सेना, नेपाली पुलिस अनि बौद्धिक सम्पत्तिहरू, बौद्धिक सिर्जनाहरू सबै चाहिँ अमेरिकाको अधीनमा रहन्छ। त्यो भएर चाहिँ यस्तो कथित एमसीसी जस्तो भाइरसलाई हामीले चाहिँ खारेज गर्नु आवश्यक छ भन्दै म चाहिँ तपाईँहरूको माझमा दुई चारवटा नारा लाउँदै बिदा हुन्छु। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ। पार्टी र विचारभन्दा माथि उठौँ, पार्टी र विचारभन्दा माथि उठौँ, पार्टी र विचारभन्दा माथि उठौँ। कथित एमसीसी सम्झौता खारेज गर, एमसीसी परियोजना धोका हो, एमसीसी परियोजना धोका हो। कथित लेन्डुप दोर्जे दलालहरूलाई देशबाट लखेटौँ।
Go back America!
Go back America! जनता मार्न पाइँदैन, एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न